सरकारले कोरोना भाइरसका कारण पर्यटन व्यवसायमा परेको समस्याको जानकारी दिन पर्यटन व्यवसायीलाई आग्रह गरेको छ। भाइरसका कारण पर्यटन क्षेत्र नै ओझेलमा परेपछि सरकार गुहारेका व्यवसायीलाई सरकारले आर्थिक नोक्सानी र समस्या 2 दिनभित्र पर्यटन मन्त्रालयमा पेश गर्न आग्रह गरेको हो। आज व्यवसायीसँग भएको छलफलमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले आफ्ना समस्याहरू स्पष्टसँग राख्न व्यवसायीलाई आग्रह गर्नुभयो। उहाँले भावनात्मक रूपमा भन्दा पनि प्राथमिकताका आधारमा पर्यटन व्यवसायमा परेका समस्याहरू पर्यटन मन्त्रालयसँगको सहकार्यमा सरकारलाई उपलब्ध गराउनुपर्ने बताउनुभयो। समस्याका आधारमा उच्चस्तरीय समितिले पर्यटन व्यवसायीलाई राहतको प्याकेज ल्याउने प्रतिबद्धता समेत जनाउनुभयो। छलफलमा होटल व्यवसायीले मासिक 1 अर्ब 80 करोड रुपैयाँको नोक्सानी बेहोर्दा बैंकको किस्ता भुक्तानी गर्न नसक्ने अवस्था आएको बताएका थिए। यस्तै वायु सेवा सञ्चालकहरूले हेलिकप्टर व्यवसायमा 90%, सर्ट टेक अफ स्टलमा 60% र ट्रेक रुटमा 20% सम्मको बिजनेस घटेको गुनासो राखेका थिए। छलफलमा व्यवसायीहरूले छोटो समयमा देखिएको सङ्कटले व्यावसायिक क्षेत्रमा 1-2 वर्षसम्म असर पार्न सक्ने भन्दै सरकारले सहयोग गर्नुपर्ने धारणा राखेका थिए।